भिडियो सब्सक्राइब सेयर गरेर हेर्नुहोला साथीहरूले। विश्वमा मान्छेले मान्छेलाई नै अब पशु बनाएर, दास बनाएर, साङ्लोले दाम्लोले बाँधेर बजारमा बेचिएको त हामीले सुनेको छौँ। त्यस्तै नै लगभग को चाहिँ एउटा विभेद, अन्याय, अत्याचार चाहिँ जो हिन्दुजिमभित्र, हिन्दूवाद बाहुनवादभित्र जुन भएको थियो, त्यो महत्त्वपूर्ण अब विषय लिएर आज हामी यहाँ उपस्थित भएको छौँ। हामी अहिले हाम्रो समाजको इन्टेलेक्चुअल पर्सन हाम्रो पृथ्वी सोताङ मङ्गोलाइट हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ है।
ओके, धन्यवाद।
यो उहाँ दिल्लीबाट पाल्नु भएको छ। अनि यो जुन ब्रेस्ट सम्बन्धी जुन बाहुनिजम हिन्दुजिममा चाहिँ जुन एउटा सुन्दाखेरि कहालीलाग्दो जुन इतिहास थियो होइन, यो विषयमा बताइदिउँ त।
हजुर, Okay, breast cancer, sorry, breast tax, यानि कि दलितहरूलाई चाहिँ यस्तो खालको ट्याक्स लगाइएको थियो। सुन्दा पनि तपाईँले यति इनह्युमन, अमानवीय मात्रै लाग्दैन, तपाईँको सोच्दा नै दिमाग तातिएर आउने खालको सिस्टम, जहाँ चाहिँ तपाईँको दलित महिलाहरूलाई चाहिँ तपाईँको स्तन ढाक्नको लागि चाहिँ त्यहाँ चाहिँ ट्याक्स लिन्थ्यो, कर लिन्थ्यो। त्यो चाहिँ अप्पर कास्ट यानि कि ब्राह्मणहरूले चाहिँ यस्तो खालको ट्याक्स सिस्टम बनाइएको थियो, जुन सिस्टममा चाहिँ ट्याक्स चाहिँ स्तन ढाक्नलाई दिनुपर्ने, स्तन नढाकेमा चाहिँ उनीहरूलाई जबरजस्ती कर लिइन्थ्यो। यो घटना चाहिँ करिब करिब 19औँ शताब्दीको 1803, टु बी एक्ज्याक्टली भन्नुपर्दा चाहिँ तपाईँको 1803 को घटना हो। तपाईँको घटना कहाँ हो भने ट्राभन्सकोर भन्ने चाहिँ प्रिन्सली स्टेट थियो। तपाईँहरूलाई थाहा छ, ब्रिटिसहरू नआइन्जेल, ब्रिटिस कोलोनी इन्डियामा प्रवेश नगरिन्जेल चाहिँ तपाईँको 500 भन्दा ज्यादा चाहिँ विभिन्न स्टेटहरू थिए, राज्यहरू थिए।
हुनुहुन्थ्यो अगाडि
त्यो राज्य मध्येमा चाहिँ ट्राभन्सकोर भन्ने एउटा स्टेट थियो, जुन चाहिँ अहिले केरलामा पर्छ। त्यहाँ चाहिँ राजा थिए। सो मलाई थोरै डेटाहरू एक्ज्याक्टली भन्न ताकि गल्ती नहोस् भनेर म डेटाहरू हेरेर भन्दैछु तपाईँलाई। महाराजा श्री मोहन थिरुनल भन्ने राजा चाहिँ ट्राभन्सकोरको राजा थिए त्यतिखेर चाहिँ, जुन चाहिँ र त्यहाँ चाहिँ महिलाहरूलाई, विशेष गरेर दलित महिलाहरूलाई, दलित महिलामा पनि के भन्दा हजुर अनटचेबल, इजहबा या नदार कम्युनिटी जुन चाहिँ दलितहरू थियो, उनीहरूलाई चाहिँ तपाईँको ट्याक्स लिन्थ्यो स्तन ढाकेकोमा।
अनटचेबलहरू
सुन्नुहोस् है, हुन त 19औँ शताब्दीतिर स्तन नढाक्नु ढाक्नु त्यत्रो ठुलो इस्यु थिएन। तर इस्यु कहाँ भयो भने त्यतिखेर यदि दलित महिलाहरूले चाहेर पनि आफ्नो स्तन ढाक्न सक्दैन अरे, ढाक्न पाउँदैन, किनभने त्यो महिलाहरूको इज्जतको सवाल मात्रै नभएर त्यो चाहिँ एउटा कास्ट सिस्टम, जसरी हिन्दुइजममा चाहिँ तपाईँको पिरामिड तरिकाले कास्ट सिस्टम छ, ब्राह्मण होइन, क्षेत्री, वैश्य, शूद्र, त्यो सिस्टम चाहिँ नभत्कियोस् भनेर, कायम होस् भनेर चाहिँ उनीहरूले त्यो देखिँदै थाहा पाओस्, पर हिँड्दै गएर एउटा महिला जसले स्तन ढाकेको छ ऊ त्यो चाहिँ दलित होइन रहेनछ, हिन्दूहरू रहेछ भन्ने खालको पर्सपेक्टिभ जाओस् र जसले स्तन ढाकेको छैन त्यो चाहिँ एउटा महिला दलित हो भन्ने।
छोप्नु पाउँदैन, हाई कास्ट ठुलो।
अब तपाईँ आफै थाहा पाउनुहुन्छ।
यो 1800को सुरुको कुरा होइन, तिनको कुरा सुरु हो।
हजुर, 1803 को कुरा हो, जुनलाई चाहिँ 19औँ शताब्दी भनेर भन्न सकिन्छ। सो त्यतिखेर चाहिँ अब त्यो ट्याक्समाथि ट्याक्स, करिब करिब दलितहरूलाई 110 ट्याक्स तिरिन्थ्यो। हेर्नुहोस् है, दलितहरूको आफैमा यस्तो सिस्टम थियो, ले यस्तो बनाएको छ कि उनीहरूको जग्गा छैन, जमिन छैन, उनीहरूको कमाउने जमाउने त्यतिखेर भनेको जमिन नै हो। जमिन बिना उनीहरूले सर्भाइभ गर्नु पर्थ्यो। त्यसमा पनि तपाईँको 110वटा ट्याक्सहरूको सिस्टम चाहिँ इम्पोज गरिन्थ्यो। त्यो मध्ये ब्रेस्ट ट्याक्स, जसलाई चाहिँ मुलक्करम भनिन्छ। मुलक्करम भनेको चाहिँ हजुर त्यो साउथ इन्डियाको एक्ज्याक्ट भाषा भएन, थाहा भएन, तर मुलक्करम भनेर सर्च गर्नु होला।
मलयालममा हो, तेलुगु ए
त्यसमा चाहिँ मुलक्करमको मतलब चाहिँ एक्ज्याक्टली हुन्छ ब्रेस्ट ट्याक्स, तपाईँको स्तनमा लिने ट्याक्स।
स्तन कर
हजुर, अब त्यो यस्तो अवस्था, त्यति दिनहीन अवस्था अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ नेपालको अवस्थामा। तपाईँको डेटा हेर्ने हो भने दलितहरू एकदमै पछाडि परेका छन्। उनीहरूको वेल्थ हेर्ने हो भने, सम्पत्ति हेर्ने एकदम कम छ, जग्गा जमिन पनि उनीहरूको कैयौँ कमै देखिन्छ, कमै छ। सो त्यसो भइसकेपछि उनीहरूले कतिवटा ट्याक्स तिर्ने, अनि त्यो कास्ट सिस्टमले गर्दा उनीहरूको दिनानुदिन जिउने शैली कस्तो कस्तो थियो होला कल्पना गर्नुहोस्। 100वटा ट्याक्स चाहिँ लिइन्थ्यो। तब त्यसमा एउटा मुखिया चुनिन्थ्यो ट्याक्सलाई चाहिँ इम्पोज गर्ने र ट्याक्स कलेक्ट गर्ने, ट्याक्स कलेक्टर अहिलेको भाषामा भन्नुपर्दा। अनि उनीहरू एक दिन ट्राभन्सकोर राज्यको चेरथला भन्छ सायद, यो स्पेसिफिक प्रोनाउन्सिएसन थाहा भएन, चेरतला भन्ने ठाउँमा आइपुग्छ।
दुध
त्यो जुन चाहिँ तपाईँको दलितहरूको बस्ती हुन्छ। त्यो दलितहरूको बस्तीमा चाहिँ यति हद भइसकेको हुन्छ ट्याक्सले गर्दा र त्यहाँको ब्राह्मणहरूले चाहिँ महिलाहरूप्रति गरिने दृश्य जुन व्यवहार छ, बाई the वे तपाईँको ट्याक्स पनि कस्तो कस्तो तरिकाले लिन्थ्यो सुन्नु है।
अत्याचार।
स्तनको चाहिँ दलितहरूको महिलाहरू, तपाईँ यतिखेर आफ्नो छोरी, आफ्नो श्रीमती, आफ्नो बहिनी दिदीहरू माथि भएको कल्पना गर्नुहोस्।
अँ
त्यो अवस्थामा चाहिँ कसरी ट्याक्स लिन्थ्यो भन्दा चाहिँ जुन महिलाहरूको चाहिँ स्तनको आकार, जब महिला परिपक्व भएर किशोर अवस्थाबाट लागेपछि उसको स्तन विकास हुन्छ, तब चाहिँ घर घरै आएर ट्याक्स कलेक्टरले चाहिँ स्तनलाई चाहिँ छोएर उसको साइज हेरेर, आकार हेरेर ट्याक्स कति लगाउनु पर्छ, सुन्नुहोस् है, ट्याक्स कति लगाउनु पर्छ स्तनको आकार साइज अनुसार उसले फिजिकल्ली शारीरिक रूपमा उसले छोएर ट्याक्स लिन्थ्यो।
अँ
सुन्नुहोस् न, त्यो तपाईँको आमामा भइरहेको कल्पना गर्नुहोस्, त्यो तपाईँको छोरीमा भइरहेको कल्पना गर्नुहोस्, त्यो तपाईँको आफ्नो श्रीमती, दिदी बहिनी, चेलीबेटीहरूमा त्यो भइरहेको कल्पना गर्नुहोस्। खुन उम्लिने कुरा छ नि त।
अँ
त्यो भइरहँदा त्यो अति भइसकेपछि नङ्गेलीकोमा पनि ट्याक्स कलेक्ट गर्न त्यो ट्याक्स कलेक्टर ब्राह्मण आउँछ। अब त्यतिखेर उनी हद भएर भित्र घरभित्र छिर्छ। मसँग छैन भन्दा पनि मसँग तिर्ने ट्याक्सै छैन, मैले ढाक्न पाउनु मेरो अधिकारको कुरा, वैयक्तिक कुरा भन्ने थोरै त्यो नङ्गेलीमा चाहिँ खालको विद्रोही स्वभावको रहेछन् नङ्गेली भन्ने महिला चाहिँ।
अँ
अनि उसले ट्याक्स कलेक्टर चाहिँ नजाने भइसक्यो, उनीहरू चाहिँ निकै दलबलसहित आएका थिए।
अँ
त्यो भइसकेपछि अब उनी अन्तिममा केही नसिप नलागेपछि भित्र गएर उनले चाहिँ हँसियाले आफ्नो स्तनलाई काटेर तपाईँको केराको पातमा राखिदिए। ल, यसैले गर्दा मैले ट्याक्स तिर्न सकिनँ, यसैले गर्दा मैले यत्रो विभेद खप्न पर्यो, मेरो अब स्तनले गर्दा यहाँसम्म कुरो आइपुग्यो, यो स्तन लानुहोस्, म योभन्दा केही गर्न सक्दिनँ भनेर उसले आफ्नो स्तन काटेर ती ट्याक्स कलेक्टरको अगाडि राखिदिए।
गर्नै नहुने मान्छेले होइन, मान्छेमाथि गर्नै नहुने व्यवहार हो।
हजुर, त्यो उसले अतिको हद भएपछि मान्छेले कसै कसैले आत्मदाह गर्छ नि, उसले पनि त्यो विद्रोहको स्वरूप उसले आफ्नै स्तन काटेर ती ट्याक्स कलेक्टरको अगाडि राखिदिए।
अँ
त्यो घटना भइसकेपछि उसको श्रीमान पनि जब दाह संस्कार गरियो नङ्गेलीको, नङ्गेलीसँगै आगोमा हाम फालेर मरे।
अँ
जसले गर्दा चाहिँ दक्षिण भारतमा चाहिँ खालको दलितहरूमा चाहिँ विद्रोह भयो, जुन ब्राह्मणिजम, हजुर तपाईँले ब्राह्मणको जुन कास्ट सिस्टम छ, कास्ट सिस्टम विरुद्ध चाहिँ ठुलो विरोध भयो।
क्रान्ति सुरु हो।
अब यो कुरा हिस्टोरिकली अहिले भेट्नुहुन्न, तपाईँले कुनै कुरामा भेट्नुहुन्न।
अँ
किन भन्दा चाहिँ ब्राह्मणहरू आफैले लेखेका इतिहास लेख्दा कहिले पनि आफूले गरेका गल्तीहरू या आफूले गरेका मिस्टेक्सहरू उनीहरूले कतै पनि उनीहरूले त्यो इतिहासलाई कहिले पनि लेखेर राख्दैनन्।
अँ
तपाईँले गरेको गल्ती तपाईँ आफैले कसैले पनि भन्नुहुन्न सायद। त्यस्तै जे सत्ता शक्ति सबै ब्राह्मणहरूमा थियो, क्षेत्रीयहरूमा थियो, अप्पर कास्टमा थियो, ठुलो जातमा थियो, उनीहरूले त्यो इतिहासलाई लेखेनन्। र पछि विभिन्न कलाकारहरूले त्यो कुरालाई चाहिँ डिपिक्ट गर्न थाले कलाकार आफ्नो आर्ट्स मार्फत। त्यसमार्फत चाहिँ करिब 2000 यो कुरा ज्यादै विश्वमा फैलिएको धेरै पनि भएको छैन। 2016मा चाहिँ बिबिसीले खालको एउटा रिपोर्ट जस्तो बनाएको थियो, एउटा आर्टिकल लेखेको थियो। त्यसपछि यसमा चाहिँ धेरै सोधखोज भएर हिन्दुइजममा कति ठुलो समस्या छ भन्ने, मानवलाई मानवले गर्ने व्यवहार कस्तो छ भन्ने कुरा यसले यो नङ्गेलीको स्तनमा गरिने लगाइएको ट्याक्सले देखाउँछ। सो नेपालमा तपाईँको 2020 भनेको सन् 2020मा मात्रै तपाईँको नवराज विकहरू चाहिँ आफूभन्दा ठुलो जातको केटीलाई चाहिँ बिहे गर्न जाँदा चाहिँ कोसीमा लगेर मारिएको कुराले हामीलाई हाम्रो समाज कस्तो छ, हाम्रो समाज फेब्रिकेसन, सोसल, हजुर सोसल जस्टिस कस्तो छ भन्ने कुरा देखाउँछ।
अँ सेतीमा भयो होइन।
हेर्नुहोस् है, सो समाजमा यस्तो कुरा भइरहँदा तपाईँले कति ठुला ब्राह्मणहरू क्षेत्रीयहरूको एक खालको दलिल छ। अब त समाज तपाईँको इक्वालिटीमा विश्वास गर्छ या धेरै अगाडि बढिसक्यो भन्ने लागेको होला उनीहरू। तर समाजमा हामीले अझै पनि प्र्याक्टिकली व्यावहारिक रूपमा घरमा, गाउँघरमा गएर हेर्ने हो भने अझै पनि दलितप्रति गरिने दृष्टिकोण अत्यन्तै नाजुक छ। यो कुरा इन्टरनेसनल रूपमा हामीले कानुन बनाएर ठिक गऱ्यौँ भन्ने त लाग्छ, तर प्र्याक्टिकल्ली हेरौँ, व्यावहारिक रूपमा हेरौँ, प्राग्मेटिकली हेरौँ भने चाहिँ एकदमै नाजुक अवस्था अहिले पनि छ।
उनीहरू मान्छेको दर्जामा आएकै छैन, आउनु दिएको छैन।
हजुर, एक्ज्याक्टली हामीले आफैले ममा भन्नुपर्ने अवस्था छ। र यो कुरा चाहिँ हामी इन्डिजिनियस पिपल लाइक हामी राई, खम्बु, राईहरू, लिम्बूहरूले पनि ब्राह्मणहरूबाट चाहिँ फलो गरेर हाम्रो मुन्दुममा कहीँ पनि छैन हामीले कास्ट सिस्टम मान्नुपर्छ भनेर कहीँ पनि हाम्रो कतै छँदै छैन, छुवाछुतको कुरै छैन।
छुवाछुतको कुरा आउँदैन,
उसले त कहिल्यै मानवलाई मानवको रूपमा हेरेको छ, तर हामीले चाहिँ त्यो कपी गर्दै गएर अहिले पनि कतै कतै हामी राईहरूमा ठुला साना जात सिस्टम थोरै यो हिन्दुइजमको प्रभाव त परेको छ, तर हाम्रो भित्री रूपमा हेर्ने नै हाम्रो त्यो एक्ज्याक्टली हाम्रो रियालिटी चाहिँ त्यो होइन फेरि। सो यो भनिरहँदा अब हामीले कसरी यसलाई समाधान गर्ने भन्दा चाहिँ तपाईँको राज्य लेभलमै हामीले यसलाई इम्पोज गर्नुपर्छ। कसरी भन्दा चाहिँ इन्क्लुसिभनेस। मानिलिनुहोस् तपाईँको नाक चाहिँ दुई हातको आयो भने तपाईँलाई हेल्दी मानिँदैन भनेको कुनै एक जात चाहिँ तपाईँको जुनसुकै पोस्टमा छ, जुनसुकै तपाईँको उमा चाहिँ अब्बल छ र एक जात र विशेष जातहरू चाहिँ पछाडि छ भने त्यो समाजलाई स्वास्थ्य भएको मानिँदैन।
माथि उठ्यो।
जसरी तपाईँको मानव एउटा शरीरको हात चाहिँ दुई हात एउटा छ र एउटा चाहिँ एक हात छोटो छ भने तपाईँले मेरो हात दुई हात छ म एकदम हेल्दी भन्न मिल्दैन कि त्यो चाहिँ तपाईँले विकलाङ्गको एउटा साइन हो, त्यो चाहिँ विकलाङ्ग लाङ्ग भएको भनिन्छ। सो हाम्रो समाज सामाजिक रूपमा विकलाङ्ग नै छ अहिलेसम्म।
एकदम अपाङ्ग,
सो यो विकलाङ्गतामा चाहिँ हामी प्राउड गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन। मेरो अन्तिम निचोड चाहिँ यो रहन्छ। सो हाम्रो नङ्गेलीको स्टोरीले चाहिँ तपाईँहरूलाई सिस्टम कस्तो छ र यो सिस्टम कति करप्टेड छ भन्ने हाम्रो एउटा जनाउँछ। किनकि नेपालले पनि अहिलेसम्म अघोषित रूपमा संविधानमा त तपाईँको धर्मनिरपेक्ष निरपेक्षको कुरा गरेको छ, तपाईँको स्पष्ट छैन, तैपनि संविधान लेखिएको त छ।
त्यो पनि क्लियर छैन, स्पष्ट छैन।
तर अझै पनि नेपालमा हिन्दूहरूको बाहुल्यता छ भनेर जसरी डङ्का पिटिन्छ, जुन चाहिँ not right, जुन चाहिँ सही होइन, तर हिन्दुइजमको पछाडि कस्तो समस्या छ, कास्ट सिस्टम कसरी संसारभरमा अब नेपाल र भारत जहाँ चाहिँ तपाईँको हिन्दूहरू छ त्यहाँ चाहिँ कास्ट सिस्टमले कसरी मानवलाई पनि मानव नठान्ने अवस्था छ भन्ने कुरालाई डिपिक्ट गर्छ। सो मेरो विचारमा चाहिँ यो नङ्गेलीले चाहिँ एक खालको हामीलाई झकझक्याउँछ, अझै पनि त्यो नङ्गेलीले गरेको विद्रोह अझै पनि बाँकी छ भन्ने मेरो चाहिँ एउटा अझै पनि एक खालको निचोड रहन्छ।
अहिले अनि नेपालमा नि त जुन दलित सर्टिफिकेट दिएर दलित बनाइरहेछ नि त होइन।
एक्ज्याक्टली।
अब 60 वर्षदेखि उता भत्ता दिएर दलित बनाएपछि त उता सर्टिफिकेट लिएर दलित भयो नि त।
हजुर
दलितको त्यो उसले चाहिँ अनि दलितको शब्द अर्थ शब्दकोश पल्टाएर पढेकै छैन।
हजुर
अब म कस्तो लाग्छ भने यो चाहिँ अब यो घटनाले अब यो स्तन ट्याक्सको कुरा गर्दा चाहिँ त्यो भोल्गा टु गङ्गा भन्ने जुन राहुल सांकृत्यायनले किताब लेख्यो त्यसले पनि के देखिन्छ भने इरानदेखि यता छिर्दाखेरि यो बाहुनहरू पनि होइन ककसेडहरू यिनीहरू नाङ्गै आएको थिएछ क्या, लुगा लाउँथेन त्यतिखेर।
हजुर
त्यो भएर त उनीहरूले चाहिँ लाउनु पाउने, अरूलाई लाउँदा ट्याक्स लाग्यो होइन।
हजुर। त्यो एउटा सोसल त्यो डिस्क्रिमिनेसन चाहिँ कायम रहोस् भनेर तपाईँको हिँड्दा हिँड्दै अब मान्छे काट्यो भने रगत रातै आउँछ, मान्छेको सबै मिल्छ है भने तपाईँको उसलाई कसरी चिन्ने भन्दा चाहिँ उसले सामाजिक बाधाहरू विभिन्न बन्धनहरू लाएर उसलाई चिन्ने एउटा हो।
त्यस्तो।
जस्तो कि अब हिन्दूहरूले तपाईँको त्यसरी हिन्दू महिलाहरूले चाहिँ आफ्नो स्तन ढाक्न पाउने साबीले, अनि दलितले नपाउने भनेपछि चाहिँ सोसल त्यो जुन स्ट्याटस छ नि, ब्राह्मण क्षेत्री वैश्य शूद्रको जुन सामाजिक ढाँचा छ त्यो चाहिँ कायम रहोस् भन्ने हो। महिलाहरूले त्यतिसम्म अब हुन त अमेरिकामा नि हिजो अस्तिसम्म दोस्रो दर्जा इभन भोटिङ राइट पनि दिँदैन त्यो समाज त्यति बिस्तारैमा हिजो अस्ति मात्रै हो। 19औँ शताब्दी भनेको कति पनि भएको छैन आजको इतिहासमा महिलाहरूप्रति भएको अन्याय, यानि कि आधा संसार महिलाहरूको छ, नारीहरूको छ, उनीहरूलाई गरिएको अन्याय अत्याचार यस्तो छ कि हिजो अस्तिसम्म अमेरिकाले पनि तपाईँको भोटिङ राइट दिँदैन थियो। सो त्यो अवस्थामा भारतमा त झन् हिन्दुइजमको जुन कास्टको जुन हेरार्की छ, हेरार्किकल सिस्टममा त झन् महिलालाई मान्छे नसम्झिने नै भए।
पशु।
अब अझ भनौँ न, तपाईँको दलितहरूले तपाईँको मस्टास ट्याक्स पनि लाउँथ्यो, भनेको दारी पाल्दा पनि जुगा पाल्दा पनि तपाईँको ट्याक्स दिनु पर्थ्यो क्या गुगु।
त्यो त एउटा सिस्टम जस्तो यिनीहरूले कानुन बनायो, त्यतिखेर कानुन संविधान थिएन, यिनीहरू एउटा त्यही मनुस्मृतिको होइन रुल सिस्टम,
हजुर हजुर हजुर, मनुस्मृति चाहिँ उनीहरूको मेन हिन्दुइजमको एउटा मेन सबैभन्दा ठुलो संविधान अहिलेको भाषामा भन्नुपर्छ, यस्तो स्क्रिप्ट हो।
संविधान भनौँ न त्यो बेलाको।
त्यसकै आधारमा फन्डामेन्टल्समा त जगमा चाहिँ तपाईँको हिन्दूको जुन अहिले हिन्दुइजमको टिकेको छ, त्यसको मेन कुरा नै म्यानुस्क्रिप्ट नै मनुस्मृति हो, म्यानुस्क्रिप्ट नै मनुस्मृति हो।
अझै के भन्दैछ भने नेपाल र इन्डियालाई चाहिँ 2025 अब चाहिँ यो वर्ष चाहिँ हिन्दू राष्ट्र बनाउने भनिरहेछ होइन।
सो यो तपाईँको म त्यसैले पनि एथिस्ट हुँ, नन बिलिभर हुँ। किन धर्मले आजसम्म त इतिहास खोज्नु भयो भने सबैभन्दा ज्यादा मान्छेको सर्वनाश गरेको छन् त्यो धर्मको न्युमा, धर्मको नाममा चाहिँ आजसम्मको सर्वनाश, हजुर, मानव संहार गरिएको चाहिँ तपाईँको धर्मको आडमा।
धर्मको आडमा।
सो हामी आजसम्मको एथिस्ट हेर्ने हो भने नन बिलिभर नास्तिकहरूले आजसम्म कसैलाई त्यत्रो मारेको घटना छैन भगवान्को नाममा छ त। सो त्यसैले हामी मान्छे चाहिँ सोच्ने प्राणी भएकोले त्यसैले म जावेद अख्तरको एउटा कोट विश्वास भन्न चाहन्छु, तपाईँ चाहिँ किन एथिस्ट नास्तिक हो भन्दा उसले भनेको थियो because I think. हामी सोच्छौँ, हामी सोच्ने प्राणी हौँ। त्यत्तिकै मूर्खतापूर्ण जसले के भन्यो भन्नेमा एउटा बिलिफको भरमा, विश्वासको भरमा चाहिँ कुनैलाई चाहिँ जात बनाएर, तल्लो जात बनाएर उनीहरूलाई इनह्युमन अमानवीय तरिकाले चाहिँ उनीहरूलाई त्यसो अत्याचार गर्ने चाहिँ त्यो धर्म हो कि अधर्म हो, त्यो धर्म अधिकारीहरूले सोच्ने कुरा हो। जसले साँच्चीकै म धर्माधिकारी हुँ भन्छ भने उसले किन त्यो एउटा जातलाई चाहिँ मान्छे या कुकुर सरह, मान्छेलाई कुकुर सरह सोच्छ? कुकुरलाई पनि घरमा प्रवेश गर्न दिन्छ तर दलितलाई चाहिँ अहिले पनि दिँदैन। त्यो चाहिँ धर्माधिकारीहरूले त तपाईँको त्यो सबै पुराना उसका वेदहरू छोडेर यदि साँच्चीकै बुद्धत्व प्राप्त गरेका धर्माधिकारीहरू छन् भनेर सोच्ने कुरा हो यो चाहिँ। होइन भने धर्म भन्ने कुरा चाहिँ एकदमै
अब चल्दैन, चलाउनु हुँदैन।
अब हजुर राज्यले त झन् धर्मको कुरा पक्ष लिनु हुँदैन। यदि इन्डिभिजुअलले तपाईँको वैयक्तिक रूपमा धर्म मान्ने अधिकार त दिएको छ, यो चाहिँ तपाईँको वैयक्तिक हो, तर त्यो धर्म पनि मानवतासँग जोडिएको छैन भने त्यो के धर्म, मेरो चाहिँ सवाल छ।
विज्ञानले चल्यो भने चाहिँ देश समृद्ध हुने हो नि त, विकास
हजुर हजुर। सो विज्ञान र धर्ममा यति फरक छ। विज्ञान फ्याक्टमा चल्छ, धर्म फेथमा चल्छ। फेथ सबै सत्य चाहिँ सही हुन्छ, सबै कुरा राइट वेमा हुन्छ भन्ने छैन। फेथ जेमा पनि हुन्छ। जस्तो कि महिला चाहिँ हिजो अस्तिसम्म चाहिँ मान्छे होइन भनिन्थ्यो, दोस्रो दर्जाको मानिन्थ्यो, that is faith. त्यो धर्मले डिफाइन गरेको थियो। महिला चाहिँ मान्छेमा गरिँदैन, त्यो चाहिँ महिला चाहिँ उत्कृष्ट जातको, उत्कृष्ट नै होइनन्, पुरुषभन्दा कहिले नि उत्कृष्ट बन्न सक्दैन भन्ने थियो। अहिले पनि पोथी बासेको सुहाउँदैन भन्ने एक खालको समाजको दृष्टिकोण छ महिलाप्रति।
गाउँघरमा।
सो यसमा चाहिँ मेरो इन्डिङ पोइन्ट के हो भने, एक त महिलामाथि भई आधा संसार थाम्ने महिलामाथि भइरहेको जुन दुर्व्यवहार, डिस्क्रिमिनेसन, र अर्को भनेको मानवले मानवलाई गरिने व्यवहार, जुन चाहिँ आजसम्म सोसल जस्टिसको कुरामा चाहिँ अत्यन्तै मेल खाइरहेको छैन। यसो गर्दा हामी समाजमा अगाडि बढ्ने विकासको कुरा गर्ने हो भने यो सामाजिक न्याय भएन भने, सोसल जस्टिस भएन भने विकासको कुरा निरर्थक हो, व्यर्थ हो। तपाईँको अघि मैले भने जस्तै एउटा जात चाहिँ माथि पुगेको, जस्तो मानौ तपाईँको नाक चाहिँ एक हातको भयो भने तपाईँलाई हेल्दी भनिँदैन, तपाईँले सर्जरी गराउनुपर्छ, नाक काटेर फाल्नुपर्छ भनेको। नाक काटेर फाल्नु भनेको चाहिँ यहाँ तपाईँले समाजमा राज्यले गरिने जुन व्यवहार छ त्यो चाहिँ सबैलाई बराबरी हुनुपर्छ कुनै पनि मिनिङमा।
बराबर इक्वलिटी कुरा।
सो मेरो इन्डिङ पोइन्ट चाहिँ यही भयो। नङ्गेली ब्रेस्ट ट्याक्सको विरुद्धमा, मुलक्करमको विरुद्धमा चाहिँ उनी उठेर एउटा समाजलाई ठुलो सन्देश दिएर गएका छन्। यो चाहिँ अझ दलितहरूले चाहिँ कोट गरेर यो कुरालाई चाहिँ भाइरल बनाउनु पर्ने हो।
प्रेरणादायी
अझै यो कुरा अझै कायम भइरहेको हुनाले त्यस्तो ब्रेस्ट ट्याक्स जस्तै अवस्था त छैन, तर पनि अहिले समाजले गर्ने दृष्टिकोण चाहिँ, हेर्ने दृष्टिकोण पनि त्यत्रो बदलिएको छैन हिन्दुइजममा।
छँदैछ सबलाई। अब तिनीहरूको दिमागै सेन्टिमेन्ट डाइभर्ट गरेर खतम पारेछ त्यस्तो।
हजुर।
ल ठिक छ, आज रमाइलो कुराकानी भयो। अब विशेष गरी त इन्डिया र नेपाल मात्रै त हो नि यो शूद्र दलितको कुरा अनटचेबल होइन, अब अरू ठाउँ त वर्ल्डमा हुँदैन।
हजुर हजुर। डिस्क्रिमिनेसन संसारभरि छ, बिस्तारै यसको घट्दो अवस्थामा छ, यो हामीले एक्सेप्ट गर्नुपर्छ। यो पनि होइन कि वेस्टर्न कन्ट्री चाहिँ एकदम सब ठिक छ, सब चङ्गासी भन्छन् नि हाम्रा मोदीले, सब चङ्गासी अवस्था होइन, तर त्यहाँ चाहिँ न्यून छ। यसलाई कसरी न्यून गर्दै लाने, यसलाई इराडिकेट गर्ने चाहिँ गाह्रै छ अहिले, अझै सदियौँ लाग्छ। तर यसलाई मिनिमाइज गर्दै समाजमा यस्तो होस् कि दलित भनेर तपाईँले हेय दृष्टिले हेर्नुपर्ने समाज चाहिँ अब देख्नु नपरोस्, यसलाई चाहिँ खतम गर्दै लानुपर्ने हुन्छ बिस्तारै।
यो आजको एकदम आवश्यकता हो।
हजुर, हस्, ओके, धन्यवाद।
ल thank you.